अनुसन्धान टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म विजय उप्रेतीको दुई हात जोडेर नमस्कार। दर्शकबिन, यहाँहरू सबैलाई ज्ञात भएकै कुरा हो, आवाजबिनहरूका आवाजका साथसाथै विकृति अनि विसङ्गति बीचका आवाजहरू लिएर आउने क्रममा आज फेरि पुनः कुनै एउटा त्यस्तो विषय लिएर आएको छु यहाँहरू माझमा। झापा बुद्धशान्ति 4 निवासी बिक्रम थेबेज्यूले उहाँले आफ्नो छोरीको जन्मदिनको अवसर पारेर म कसैलाई केही सहयोग गर्न चाहन्छु भन्नुभएको थियो र जस अन्तर्गत उहाँले नगद रु 10,000 रुपियाँ रकम पठाइदिनु भएको थियो। म उहाँको परिवारको समग्र डिटेल पढ्न गइरहेको छु। बिक्रम थेबेज्यू जो हाल मलेसियामा हुनुहुन्छ, एकदमै समाजसेवी मनको धनी व्यक्तित्व हुनुहुन्छ। यहाँभन्दा अगाडिका दिनमा पनि उहाँले धेरै सामाजिक कार्यमा सेवा पुर्याउनु भएको छ। साथसाथै आज फेरि यसरी रकम पठाउनु भएको छ। जो हाल मलेसियामा हुनुहुन्छ बिक्रम थेबेज्यू र समान्ता थेबे, बिक्रम थेबे र समान्ता थेबेको छोरी वर्ष 2 को जोफी थेबे, जसको जन्मदिन रहेको थियो। जोफी थेबे जो चाहिँ 2 वर्ष पुरा भएर 3 वर्ष लाग्दै गरेको अवसरमा चाहिँ यो रकम जुन 10,000 रुपियाँको रहेको थियो यो पठाइदिनु भएको छ उहाँले। उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यस्तो भावना जो धेरै कमलाई मात्रै आउँछ र यो रकम चाहिँ कोही एउटा यस्तो परिवार खोजियोस्, यस्तो विद्यार्थी खोजियोस् अथवा जो विपन्न वर्गमा हुनुहुन्छ यस्तो खोजियोस् जसलाई चाहिँ यो रकम लगेर दिनुहोला। मैले गरेको यो सानो मेरो छोरीको जन्मदिनको उपलक्ष्यमा मैले गरेको यो सानो सहयोगले कसैलाई धेरै हुन्छ भने म पक्कै पनि गर्छु भनेर यो रकम पठाइरहँदाखेरि मैले आज झापा बुद्धशान्ति 4 अवस्थित गणेश माध्यमिक विद्यालयमा आएर बुझ्दाखेरि विगतका दिनमा पनि मैले बुझिरहेको थियो र अहिले बुझ्दाखेरि जेहेन्दार र आर्थिक रूपले आर्थिक तवरले विपन्न एउटा परिवार भेटेको छु, जसलाई चाहिँ विपन्न परिवारको एउटा नानी जो यहाँ पढ्दै रहेछन् उनलाई यो रकम हस्तान्तरण गर्ने सबै यहाँ रहेका प्रधानाध्यापक, सहप्रधान अध्यापक लगायत सम्पूर्ण टिचरहरूको सुझाव सल्लाह लिएर यो रकम म नानीलाई हस्तान्तरण गर्ने सोचमा पुगेको छु। नानी, तिम्रो नाम के अरे?
सम्झना लिम्बू।
कहाँनिर घर भनिदिनुहोस् त थोरै।
पाइतेबारी बाजुखेची।
बाजो खेल्छु हो। यो कहाँ झापा बुद्धशान्ति 4 पर्छ है। कति क्लासमा पढ्छौ अहिले?
सेभेनमा।
7मा। सम्झना लिम्बू जो 14 वर्षकी छिन् र जो अहिले 7 क्लासमा पढ्दैछिन् गणेश माध्यमिक विद्यालयमा झापा बुद्धशान्ति 4मा। र नानीको चाहिँ घरको आर्थिक अवस्था हेर्दाखेरि एकदमै न्यून देखियो, आम्दानीको स्रोत कुनै छैन। आज यो जुन रकम बिक्रम थेबेजीले आफ्नो छोरीको जन्मदिनको अवसर पारेर पठाउनु भएको थियो, उक्त हामी नानीलाई हस्तान्तरण गर्न जाँदैछौँ र सरहरू यहाँ हुनुहुन्छ, धेरै सर टिचरहरूलाई मैले अलिकति समय पनि डिस्टर्ब पनि गरिरहेको महसुस गरेको छु, यद्यपि क्षमा चाहन्छु त्यसको लागि। र सबै सरहरू यहाँ म देखाउन पनि चाहन्छु तपाईँहरूलाई। म यही विद्यालयको चाहिँ स्टुडेन्ट पनि हो, विगत दिनमा यही सबै सरहरू हुनुहुन्छ, उहाँहरूबाटै चाहिँ पढेर भनौँ न शिक्षा लिएर आज यसरी उहाँहरू सामु आएर आफ्नो यसरी जुन पेसा अप्नाइरहेको छु यो पेसालाई उहाँहरू सामु प्रस्तुत गर्न पाउँदा एक हिसाबले खुसी पनि लागेको छ। थेबेज्यू जो हाल मलेसियामा कार्यरत हुनुहुन्छ, उहाँले आफ्नो छोरीको जन्मदिन पारेर छोरी जोफी थेबे जो मात्र 2 वर्षकी छिन् र अहिले 2 वर्षबाट 3 वर्षमा लाग्दै गरेको अवसरमा चाहिँ बाबा बिक्रम थेबे र आमा समान्ता थेबे जो हुनुहुन्छ उहाँको कोखबाट जन्म लिएर 2 वर्षबाट 3 वर्ष भइराख्दाखेरि जन्मदिनको अवसर पारेर यो रकम एक विपन्न परिवारलाई दिनु भनिराख्दाखेरि मैले आज यो भिडियो गर्न गइरहेको छु। र बिक्रम थेबेको विषयमा कुरो गर्नु पर्दाखेरि गणेश माध्यमिक विद्यालयको पूर्व विद्यार्थी पनि हुनुहुन्छ। उहाँ एकदमै जेहेन्दार, समाजसेवी भावना भएको र एकदमै सबैसँग मिलनसार पनि हुनुहुन्थ्यो भन्ने यहाँ सबै टिचरहरूले अहिले बताइरहनु भएको छ। र एकदमै कहिले सेकेन्ड नहुने जहिले फर्स्ट भन्ने पनि भनिरहनु भएको थियो। र सम्झना लिम्बू जसलाई चाहिँ यो रकम म आज हस्तान्तरण गर्न गइरहेको छु, जुन चाहिँ बिक्रम थेबेले मलेसियाबाट आफ्नो छोरीको जन्मदिनको अवसर पारेर पठाउनु भएको थियो। र यो रकम म नानीकै हातमा दिन चाहन्छु सबै टिचरहरूको सामुमा चाहिँ। नानी यो लिनु, यो रकम।
बिक्रमजी नमस्कार, उहाँलाई आभार व्यक्त गर्न चाहन्छु। र बिक्रम थेबे यसै गणेश माविमा पढ्नुभएका पूर्व विद्यार्थी पनि हुनुहुँदो रहेछ र उहाँले चाहिँ आधुनिक युगमा चाहिँ धेरै मान्छेहरूले विकृति विसङ्गतितिर खर्च गरिरहेको परम्परा छ। बर्थडे अनावश्यक रूपमा चाहिँ सामाजिक भार भइरहेको बेलामा उहाँले छोरीको बर्थडे जस्तो सुनौलो अवसरलाई समाजको सकारात्मक कार्यतिर उन्मुख गराउनु भएको छ। र उहाँले पठाउनु भएको रु 10,000को सहयोग हाम्रा विद्यालयको कक्षा 7मा पढ्ने सम्झनालाई हामीले हस्तान्तरण गराउन सफल भएको छौँ र यसको लागि बिक्रम थेबेज्यूप्रति हामी हार्दिक आभार गर्छौँ। र अझै उहाँको त के थियो भने त्यो नानीको चाहिँ कस्तो अवस्था हो भने बुवाबाट पनि अलग रहेको र आमाको एउटा बगानमा बनीबुद्ध गरेर खाएको, आफ्नो घर नभएर अर्काकोमा आश्रयमा बसेकी र सानो बहिनी, उसकी बहिनी अपाङ्गता रहेकी अवस्थामा चाहिँ एउटा अपाङ्गको पनि परिवार हो र ठुलो सहयोग प्राप्त भएको छ। र यसको लागि विशेष गरी यो सबै समन्वय गरिदिनु हुने विजय उप्रेतीज्यूलाई पनि हामी धन्यवाद व्यक्त नगरिकन रहन सक्दैनौँ। र यस्तै खाले सहयोगी अभियानहरू आउँदाखेरि हाम्रा पनि समस्याहरू हामीले जुन देखिरहेको थियौँ, हाम्रा नानीहरूको जुन पीडा थियो, अब हामीलाई सरकारले किताब दिन्छ, शिक्षक पठाउँछ, बाँकी कुराहरू हुँदैन। र त्यस्तो बेलामा यो सहयोगले सम्झनाको पढाइमा उचित सहयोग पुर्याउनेछ भन्ने कुरा हामीलाई विश्वास छ। यो सही ठाउँमा लगानी भएको छ। र फेरि पनि विक्रमजीलाई एकपल्ट तपाईँले पठाउनु भएको सहयोगप्रति विद्यालय गणेश माविको तर्फबाट, गणेश माविको हेडमास्टरको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद।
बिक्रम थेबेज्यू, यहाँले जुन यो सहयोग रकम पठाउनु भएको छ एउटा विपन्न परिवारले आफ्नो छोरीको जन्मदिनको अवसर पारेर, यहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र यसै स्कुलका प्रिन्सिपल लगायत सम्पूर्ण टिचरहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै तमाम दर्शकबिनहरूलाई पनि यतिन्जेल यो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यसरी आर्थिक रूपले विपन्न परेका जति पनि विभिन्न क्षेत्र र निकायमा परिरहँदा मेरो नजरमा परेका जतिहरूको लागि मैले गर्न सक्ने जति म निरन्तर गरिरहने एउटा हौसला पाऊँ, हौसला रहिरहोस् भन्ने भनाइका साथमा आवाजविहीनहरूको आवाज सधैँभरि बनिरहन पाऊँ भन्ने भनाइका साथमा अहिले भने म तपाईँहरूको आवाजको साथी विजय उप्रेती दुई हात जोडेर बिदा माग्न चाहन्छु। धन्यवाद।